आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आज विशेष पर्वको दिनमा गोवर्धन पूजा, हिजो हामीले लक्ष्मी पूजा मनायौं, अब भोलि भाइटीका रहँदैछ, बीचमा गोरु पूजा, गोवर्धन पूजा यो परेको छ। यो दिनमा आज राशिफल अनि अन्य कुराहरू जोड्दैछौँ। सुरुवातमा पञ्चाङ्गबाट सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2075 साल कार्तिक महिनाको 22 गते बिहिबार, त्यस्तै इस्वी सन् 2018 नोभेम्बर महिनाको 8 तारिक, शक सम्वत 1940, मृदकृत नाम सम्वत दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1139 कछला थ्व। आज नेपाल सम्वतको पहिलो दिन, नयाँ वर्ष, न्यू दया भिन्तुना, नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि, नक्षत्रमा विशाखा नक्षत्र परेको छ भने योगमा सौभाग्य योग परेको छ, करणमा किमस्तुग्न करण परेको छ भने आनन्दादि योगमा प्रवर्धमान योग। चन्द्रमा तुला राशिमा दिउँसो 2:35 रहन्छ भने त्योभन्दा पछाडि वृश्चिक राशिमा। त्यस अर्थमा आजको दिन पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। सँगसँगै आज विशेष गरेर यमपञ्चकको चौथो दिन गोवर्धन पूजा, गाई गोरु हली पूजा, बोलीको पनि पूजा गरिन्छ भने मह पूजा नेवार समुदायमा आत्मपूजा, शरीर पूजा पनि गरिन्छ। यो विशेष पर्व हो। नेपाल सम्वतको पहिलो दिन सर्वार्थ सिद्ध योग रातिको 8:43 रहन्छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। हाड जोड्नेको समस्याले निकै सताउनेछ यसरी बताइएको छ भने आर्थिक कारोबारमा पनि समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला।
वृष राशि,
स्वास्थ्य सबल रहनेछ। काममा फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरूको दाम्पत्य जीवन सुखमय रहनेछ भने प्रेम प्रसङ्गका जोडीहरूको सम्बन्ध पनि, प्रेम प्रसङ्ग पनि राम्रो रहनेछ। खानपानमा विचार पुर्याउनुहोला।
मिथुन राशि,
विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा राम्रो साथ दिनेछन्। राम्रै फाइदाको योग छ भने विगतको श्रमबाट प्रशस्त लाभ हुनेछ। चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकोले विपरीत लिङ्गीहरूबाट टाढा रहनुहोला। कहीँ टाढाको यात्राको अवसर पनि प्राप्त हुनेछ।
कर्कट राशि,
कर्मफल र अधिकारका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती सामना गर्नुपर्ला, तापनि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
सिंह राशि,
रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ।
कन्या राशि,
वैदेशिक यात्रामा लाभ मिल्नेछ। द्वन्द्व, प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग छ। धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा अत्यन्त सावधान रहनुहोला।
तुला राशि,
दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ भने घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पतिपत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापार व्यवसायमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ।
वृश्चिक राशि,
पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ भने स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। कामबाट फुर्सद मिल्नेछ। हड्डी, नसा र पेटका समस्या बढ्ने हुनाले खानपानमा अत्यन्त सजग रहनुहोला। गोपनीयतामा निरन्तर रहनु भए उचित देखिन्छ।
धनु राशि,
केही विवादमा परिने योग छ, सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनुहोला। घरेलु समस्याले सताउने, मित्र र आफन्तहरूले धोका दिने भएकाले मन चिन्तित हुनेछ।
मकर राशि,
काममा मातापिताको सहयोग प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने पनि राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
सहयोगीहरूले राम्रो साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ भने पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
मीन राशि।
प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौती सामना गर्नु पर्ला। मान सम्मान हुनेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। आज 22 गतेका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:22 देखि 12:22 सम्म रहन्छ। यो चन्द्रहोराको समय हो भने अनि सँगसँगै अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा अभिजित मुहुर्तहरू राम्रो कामका लागि धेरै नै राम्रो मानिन्छ। राहुकाल दिउँसो 1:07 देखि 2:28 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पनि पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने 22 गतेका लागि मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल रहनेछ। 22 गतेका लागि साइज जोडेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने, कृषि कार्य गर्ने राम्रो साइज जोडेको छ। यो रह्यो राशिफल अनि अन्य जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तिहार मनाउँदै हुनुहुन्छ, रमाइलोसँग मनाउनुहोला। तपाईँको तिहार अरू सबैको तिहार होस्, कसैलाई हानि नोक्सानी हुने काम भरसक नगर्नुहोला, गर्दै नगर्नुहोला। यो कुरा रहेको छ। ज्ञात अज्ञात जान अन्जानमा गरेको गल्तीले पनि भगवानले कसै न कतै कतै न कतैबाट दण्ड दिनुहुनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। तिहारको शुभकामना फेरि पनि। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको नारायणथान जाने बाटोमा हात्तीघोडामा जगन्नाथ मन्दिरको शरणमा छौँ। टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ। 9841405074 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।